समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार। रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ।
अनि म सुमित्रा लामा। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित 5वटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
सातवटा वडा रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ।
नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यो कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाबदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिइएको छ।
कार्यक्रम हाम्रो उमाकुण्डको आज चौथो अंक हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि
र कार्यक्रमको अन्त्यमा रामेछापको उमाकुण्ड गाउँपालिकामा कृषि, पर्यटन, पशुपालन जस्ता क्षेत्रमा कसरी उद्यम गर्न सकिन्छ, उद्यम गर्न चाहने युवालाई कस्तो सहयोग उपलब्ध छ, पुँजी, सिप र बजार अभावलाई कसरी सम्बोधन गर्न सकिन्छ अनि महिला तथा पिछडिएका समुदायलाई उद्यममा जोड्नका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन छन् लगायतका बारेमा उद्यम विकास सहजकर्ता रणबहादुर कार्कीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, रामेछापको हिमाली क्षेत्रमा अवस्थित उमाकुण्ड गाउँपालिका 7 वडामा फैलिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद जस्ता क्षेत्रको दिगो विकासका लागि यो गाउँपालिका स्पष्ट दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय छ। विशेषतः दुर्गम भेगका नागरिक समक्ष सेवा पुर्याउने लक्ष्यले उमाकुण्डलाई विकासको नमुना र नयाँ सम्भावनाको दिशामा अघि बढाएको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शंकर बरुवाल।
रामेछापको उमाकुण्ड गाउँपालिकामा राष्ट्रिय परिचय पत्र वितरण तथा विवरण सङ्कलन अभियान जारी रहेको छ। जिल्ला प्रशासन कार्यालय रामेछापको समन्वय, सहकार्य तथा सहभागितामा गत मंगलबारदेखि सुरु भएको अभियान अन्तर्गत हालसम्म 195 थान राष्ट्रिय परिचय पत्र वितरण गरिएको छ भने 368 जनाको विवरण सङ्कलन गरिएको गाउँपालिकाले जनाएको छ। यसै क्रममा वडा नम्बर 1 मा 28 जनाको विवरण सङ्कलन हुँदा 26 जनाको परिचय पत्र वितरण भएको छ। वडा नम्बर 2 मा 70 जनाको विवरण सङ्कलन गर्दा 35वटा कार्ड वितरण भएको छ। वडा नम्बर 3 मा 53 जनाको विवरण सङ्कलन हुँदा 7वटा कार्ड वितरण गरिएको छ भने वडा नम्बर 4 मा 103 जनाको विवरण सङ्कलन भई 46वटा कार्ड वितरण गरिएको छ। त्यस्तै वडा नम्बर 5 मा 42 जनाको विवरण सङ्कलन हुँदा 23वटा कार्ड वितरण भएको छ। वडा नम्बर 6 मा 18 जनाको विवरण सङ्कलन गर्दा 19 जनाको कार्ड वितरण भएको छ भने वडा नम्बर 7 बुझीमा 54 जनाको विवरण सङ्कलन गर्दा 19 जनालाई राष्ट्रिय परिचय पत्र वितरण गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका अनुसार छुटपुट भएकालाई लक्षित गर्दै यही बुधबार पनि राष्ट्रिय परिचय पत्रको लागि विवरण सङ्कलन तथा कार्ड वितरण कार्यक्रम सञ्चालन गरिनेछ।
श्रोता, रामेछापको हिमाली क्षेत्र अन्तर्गत पर्ने उमाकुण्ड गाउँपालिकाका सातै वडाहरू आफ्ना क्षेत्रमा दिगो र दीर्घकालीन विकासका लागि सक्रिय रूपमा क्रियाशील छन्। गाउँपालिकाले पूर्वाधार निर्माण, शिक्षा तथा स्वास्थ्य सेवा, कृषि प्रवर्धन तथा युवालाई आत्मनिर्भर बनाउनु पर्ने कार्यलाई प्राथमिकतामा राखेर अघि बढिरहेको छ।
स्थानीय स्रोत साधनको उपयोग मार्फत घरेलु तथा साना उद्योग सञ्चालन गर्ने ठूलो सम्भावना रहेको यस गाउँपालिकामा हालसम्म 600 भन्दा बढी उद्योग दर्ता भई सञ्चालनमा छन्। तीमध्ये केही उद्योगहरूले उदाहरणीय काम गर्दै स्थानीयलाई रोजगारी मात्र होइन, आय आर्जनमा समेत योगदान पुर्याइरहेका छन्। उद्यम विकासका सम्भावना र चुनौतीहरूलाई मध्यनजर गर्दै गाउँपालिकाले दीर्घकालीन योजना तथा कार्यक्रमहरू अघि सारेको छ। यसमार्फत स्थानीय स्रोतको सदुपयोग गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्य गाउँपालिकाले लिएको छ।
कार्यक्रम हाम्रो उमाकुण्डको अन्त्यमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिकामा कृषि, पर्यटन, पशुपालन जस्ता क्षेत्रमा कसरी उद्यम गर्न सकिन्छ, उद्यम गर्न चाहने युवालाई कस्तो सहयोग उपलब्ध छ, पुँजी, सिप र बजार अभावलाई कसरी सम्बोधन गर्न सकिन्छ अनि महिला तथा पिछडिएका समुदायलाई उद्यममा जोड्नका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन छन् लगायतका बारेमा उद्यम विकास सहजकर्ता रणबहादुर कार्कीसँग गरिएको यो कुराकानी।
हुन्छ, रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला त विशेष गरी स्थानीय बासिन्दाले कुन कुन क्षेत्रमा व्यवसाय बढी उद्यम सुरु गर्ने सम्भावना बढी छ यहाँको पालिकामा, त्यहाँका स्थानीयहरूले यसबारे जानकारी गराइदिनुहोस् न। त्यहाँको स्थानीय कच्चा पदार्थको हिसाबले विशेष गरी उद्यमसँगै जोडिएका कुराहरू छन्, सम्भावना कतिको छ सर?
उमाकुण्ड गाउँपालिका चाहिँ अलिक प्राकृतिक रूपले अलिक भरिपूर्ण पालिका पनि हो। यहाँ धेरै कुराहरू प्राकृतिक स्रोतहरू छन्। हाम्रो गाउँपालिकामा हालसम्म दर्ता भएर सञ्चालन भएका उद्योगहरूमध्ये धेरै जस्तो चाहिँ कृषिमा आधारित नै छन्। कृषिमा आधारित उद्योगहरू मध्ये चाहिँ विशेष गरेर यो तरकारी खेतीहरूसँग नै सम्बन्धित अनि कृषिसँग सम्बन्धित उद्योगहरू नै छन्।
हजुर, विशेष गरी उद्यमहरू जुन सञ्चालन हुन्छ, यो उद्यमहरू स्थानीय स्तरमा हुने सञ्चालन उद्यमहरू विशेष गरी करको दायरामा पनि आउँदैनन् भन्ने खालको एउटा आरोप पनि लाग्ने गरेको छ। विशेष गरी अब कृषि क्षेत्रसँग सम्बन्धित रहेको धेरै भन्नुभयो यहाँले, यसरी सञ्चालन भएका उद्यमहरूलाई चाहिँ कर सम्बन्धी चेतनाका कुरा, ती करका दायरामा ल्याउने कुराहरूमा चाहिँ यहाँहरूको अभियान कस्तो छ सर?
हाम्रोमा चाहिँ यहाँ के छ भन्दाखेरि अब यो जिल्ला सदरमुकामभन्दा अलिकति टाढाको पालिका, भौगोलिक हिसाबले पनि ठुलो, अलि चाहिँ यातायातको पहुँच पनि राम्रोसँग नभएको भन्ने बुझाइ जिल्ला अन्य स्थानीय तहको भएको कारणले पनि यस्ता कुराहरू उठेका होलान्। मलाई जहाँसम्म लाग्छ हाम्रो यहाँका नागरिकहरूलाई करको दायरामा, नागरिकहरूले गर्ने उद्योगलाई चाहिँ करको दायरामा नलिएको भन्ने जुन किसिमको कुराहरू छ त्यो चाहिँ बिल्कुलै फरक छ। उमाकुण्डको हकमा चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ विगत 2-3 आर्थिक वर्ष अगाडि नै वडामा बस्तीमा गएर चाहिँ तपाईँको चाहिँ क्याम्प नै चलाएको हो करसँग सम्बन्धित कुराहरू। हामीले विशेष गरेर निरन्तर रूपमा 3 वर्ष नै भइसक्यो घुम्ती शिविर पनि गरेका छौँ, नागरिकहरूलाई चाहिँ सुसूचित पनि गरेका छौँ। अब हाम्रो जति हुनुपर्ने, हाम्रो जनसङ्ख्याको हिसाबले, वडाको हिसाबले जति उद्योगहरू सञ्चालन हुनुपर्ने त्योभन्दा बढी उद्योगहरू चाहिँ हामी कहाँ दर्ता छन्। अब हालसम्म चाहिँ तपाईँको यो असार मसान्तको तथ्याङ्क हेर्दाखेरि 7वटा वडामा विभिन्न प्रकृतिका चाहिँ तपाईँको 438वटा उद्योग चाहिँ पालिकामै दर्ता भएका छन्, जुन चाहिँ उहाँहरूको कुल पुँजी भनेको 5 लाख हो। 5 लाख पुँजी भएका उद्योगहरू चाहिँ 438वटा चाहिँ दर्तामै छन्, दर्ता भएर नै सञ्चालन दर्ता छन् भनौँ। दर्ता हुनु भएको भनेको चाहिँ के हो भन्दाखेरि करको दायरामा रहेको हो, होइन?
हजुर, हो।
त्यसो हुँदाखेरि यो मैले यो डाटा हजुरलाई चाहिँ भनेको के हो त भन्दाखेरि यो 5 लाख पुँजीसम्मको मात्रै डाटा हो। अब 5 लाखभन्दा माथि पुँजी भएका उद्योगहरू हाम्रा थप त्योभन्दा थप है 438 भन्दा थप 263वटा छन्। यो मैले यो असार मसान्तको डाटा चाहिँ मैले भने यसमा हाम्रो थप चाहिँ यो असारभन्दा पछाडि चाहिँ 3-4वटा उद्योगहरू दर्ता भएका छन् है। त्यस्तो धेरै छैन भनौँ न, अहिले त भदौ न हो। त्यो भएको हुनाले तिनवटा मात्रै उद्योगहरू, तिनवटा उद्योग मात्रै थप नयाँ उद्योगहरू भएको छन्। 38, 49, 40, 41, 42वटा, 442वटा चाहिँ हाम्रो अहिलेसम्म टोटल छन् क्या तपाईँको। त्यो चाहिँ कस्तो भन्दाखेरि 5 लाख पुँजी भएका उद्योग। अब 5 लाखभन्दा बढीका उद्योगहरू चाहिँ 263वटा मैले भनिहालेँ। त्यसो हुँदाखेरि 600 करिब करिब 700को हाराहारीमा गाउँपालिकामा उद्योगहरू दर्ता छन्। अब हाम्रो जनसङ्ख्यालाई हेर्ने हो भने जनसङ्ख्याको डाटालाई हेर्दाखेरि र यहाँको भूगोललाई हेर्दाखेरि त यो यत्रो सङ्ख्या भनेको त यो करको दायरामा आएको सङ्ख्या हो नि त।
ओहो।
उहाँहरूले वार्षिक नवीकरण गर्नुहुन्छ, दर्ता गर्दाखेरि चाहिँ नियमअनुसार शुल्क तिर्नु भएको छ होइन। त्यसो भएको हुँदाखेरि यो करको दायरामा छैन, कर तिरेको छैन भन्ने सन्दर्भमा चाहिँ मैले हजुरलाई यो कुरा चाहिँ क्लियर गरेँ। हाम्रोमा पर्याप्त उद्योगहरू दर्ता भएका छन्।
दर्ता भएका उद्योगहरू भनेको हाम्रो करको दायरामा आउनु भएको हो। यहाँको चाहिँ भन्नुहोस् न कर तिर्न सक्षम भएको मान्छेले नै दर्ता गर्ने नै हो होइन।
हजुर सर, जस्तो फेरि यसमा अलिकति हजुरलाई मैले दर्ता हुन्छ अब जे पनि भनिन्छ नि, जस्तो सुरुवात गर्नु ठुलो कुरो होइन, त्यसलाई टिकाइराख्नु, सञ्चालन गरिराख्नु, त्यसको दीर्घकालीन सञ्चालनका कुरा महत्त्वपूर्ण जोडिएर आउँछ।
त्यसो हुँदाखेरि करको हो हजुर हजुर हजुर।
अब त्यसको नियमित नवीकरणका कुराहरू र त्यो उद्यमहरूको चाहिँ तपाईँको वृद्धि विकासका कुराहरू चाहिँ कस्तो छ सर?
अब यो विषय के छ भन्दाखेरि अब करिब 700 को तथ्याङ्क मैले भने अघि होइन त, जम्मा 700 तथ्याङ्कमा हामीसँग अहिले सञ्चालनमा रहेका उद्योगहरू कति भन्ने कुरा पनि स्वाभाविकै हो होइन।
एकदम एक्ज्याक्टली।
अब यो राजस्व तिर्नेको हिसाबले हेर्दाखेरि अब कतिपय नागरिकले उद्योग दर्ता गरेर काम नगरी बस्नु भएको छ, तथापि उहाँहरूले राजस्व चाहिँ तिर्नु भएको छ क्या, वार्षिक नवीकरण गर्नुभएको छ। कसरी भन्दाखेरि हामीले वार्षिक नवीकरणको कार्य चाहिँ प्रत्येक वडालाई नै दिएको छ, प्रत्येक वडाबाट नवीकरण हुन्छ हेर्नु। त्यसो हुँदाखेरि र अर्को कुरा हामीले जुन चेतनाको कुरा भन्नुभयो, हामीले यो करसँग सम्बन्धित चेतनामूलक कार्यक्रम गत वर्ष पनि हामीले गऱ्यौँ प्रत्येक वडामा है। प्रत्येक वडामा चाहिँ हामीले कार्यक्रम क्याम्प नै चलायौँ। प्रत्येक एक एक दिनको दरले हामीले चाहिँ करसँग सम्बन्धित कुराहरू उपभोक्ता हितसँग भनौँ न, उपभोक्ता हित भनेपछि त्यसमा चाहिँ करको कुरा पनि हामीले गऱ्यौँ, व्यवसाय दर्ताका कुरा नै गऱ्यौँ, नवीकरणका कुरा नै गऱ्यौँ। नवीकरण समयमा नगर्दाखेरि राज्यलाई तिर्नुपर्ने थप भारका विषयमा पनि हामीले नागरिकहरूलाई सूचित गराएको भए हुँदाखेरि आफूले व्यवसाय सञ्चालन नगरे तापनि आफ्नो उद्योग फर्मलाई चाहिँ चुस्त दुरुस्त नवीकरण गर्नुपर्ने समयमा नवीकरण गर्ने, कर चुक्ता लिनुपर्ने समयमा कर चुक्ता लिने नै गर्नुभएको छ। त्यसो हुँदाखेरि राजस्वको हिसाबले हेर्दा चाहिँ ठिक देखिन्छ। तर अर्को कुरा तपाईँले भन्न खोज्नुभएको कुरा चाहिँ जुन अब दर्ता त जसले पनि गर्छ, दर्ता गरिसकेपछि कतिको सञ्चालन भएका छन्, कतिको उत्पादन दिएका छन्, कतिको प्रतिफल, कतिले चाहिँ नाफा कमाएका छन् भन्ने सन्दर्भको कुरा चाहिँ त्यो मुख्य कुरा हो। अहिले बाह्य बजारसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ हाम्रो होइन।
हजुर।
अब जस्तै यहाँ टमाटर खेती गर्ने उद्योग छ भने यहाँ टमाटर उत्पादन हुने समय र मन्थलीमा उत्पादन हुने समय त बिल्कुल फरक हो। के कारणले भन्दाखेरि हावापानी भौगोलिक हिसाबले। त्यसो हुँदाखेरि त्यहाँको गोलभेडासँग यहाँको गोलभेडाले प्रतिस्पर्धा गर्न नसक्नु चाहिँ एउटा चुनौतीको विषय हो कि
हजुर हजुर हजुर।
है। त्यहाँबाट तराईमा उत्पादन भएको तरकारी गोलभेडाकै कुरा गरौँ यहाँ 60 रुपियाँ केजी यहाँ आइपुग्छ भने यहाँका किसानले उत्पादन गरेको गोलभेडा चाहिँ 70 रुपियाँ लागत मूल्य लाग्यो भने त प्रतिस्पर्धा गर्न सकिएन नि। त्यसो हुँदा ती कुराहरूलाई पनि हामीले हेरेर प्रविधिलाई विकास गर्ने भन्ने हिसाबले कृषि पशु उद्योगले चाहिँ हामीले प्रविधिहरूमा सहयोग गरिदिने, प्रविधिमा चाहिँ अनुदान दिने होइन।
एक्ज्याक्टली सर।
प्रविधि भनेको चाहिँ खास गरेर मेसिन औजारमा चाहिँ अनुदान दिने त्यस्तो खालको कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। तर जति अपेक्षा गरेको हो त्यति प्रतिफल चाहिँ हुन सकेको अवस्था चाहिँ छैन।
हजुर, अब जस्तो यहाँले अघि नै कृषिको धेरै कुरा गर्नुभयो, जस्तो पर्यटकीय सम्भावना पनि राम्रो बोकेको पालिका हो त्यहाँ, त्यस्तै गरी पशुपालनका क्षेत्रमा पनि राम्रै क्षेत्र हो त्यो ठाउँ। विशेष गरी यो पर्यटन, पशुपालन र अन्य क्षेत्रमा चाहिँ यो उद्यम गर्ने जुन खालका उद्यमीहरू छ उहाँहरूको चाहिँ माग कतिको छ, उहाँहरू कतिको लागिरहनु भएको छ, यो क्षेत्रमा उहाँहरूको क्रियाशीलता सक्रियता चाहिँ कस्तो पाउनुभयो सर?
हजुर, अब उद्योग प्रवर्धन अन्तर्गत हामीले उद्योग के अरे पर्यटन प्रवर्धन अन्तर्गत उद्योगलाई हेर्दाखेरि उद्योगसँग तुलना गर्दाखेरि चाहिँ त्योसँग सम्बन्धित कामहरू के गर्न सकिन्छ भन्ने सन्दर्भका कुराहरू भए यसलाई चाहिँ हामीले होटल व्यवस्थापनका कुराहरू गरेका छौँ, होटल व्यवस्थापनको तालिमका कुराहरू गरेका छौँ। उहाँहरूलाई चाहिँ नागरिकहरूलाई होइन बजार केन्द्र स्तरमा जस्तै बाम्तीमा हुन सक्ने भयो, किर्तीमा हुन सक्ने भयो, देउरालीमा हुन सक्ने भयो, यो चाहिँ हाम्रो पर्यटक पदमार्गको क्षेत्र पनि हो होइन। खास गरी अब सगरमाथातिर पहिला चाहिँ पैदल मार्ग गर्ने रुट पनि त्यो हो। र अहिले उमाकुण्ड गाउँपालिकाको पर्यटन प्रवर्धन गर्ने सन्दर्भमा हाम्रो चाहिँ जस्तो ताँबेमा चाहिँ विभिन्न संरचनाहरू बनेका छन् होइन। त्यो बनेका संरचनाहरूमा चाहिँ के उद्योग स्थापना गर्दाखेरि उपयुक्त हुन्छ भन्ने विषयलाई पनि हामीले हेरेका छौँ। अब बाह्य पर्यटक हुनसक्छ, त्यस्ता चाहिँ प्राकृतिक सौन्दर्यता भएका ठाउँ र त्यस्तो चाहिँ पर्यटनहरूलाई चाहिँ प्रवर्धन गर्ने ठाउँहरूमा चाहिँ हामीले पनि उद्योग केही उद्योगहरू चाहिँ स्थानीय उद्योगहरू स्थापना गर्न सकियो भने थप चाहिँ व्यवस्थित हुन्छ भन्ने सन्दर्भमा पनि हाम्रो ध्यान चाहिँ त्यतातिर पनि केन्द्रित छ सर।
हजुर, अब यहाँले अलिकति भौगोलिक कुरा त जोड्नुभयो, सांस्कृतिक विशेषताले पनि त्यहाँको उद्यम विकासमा सहयोग पुर्याएको छ सर?
एकदमै एकदमै। हाम्रो चाहिँ जस्तै अब तपाईँको चाहिँ शेर्पाको आफ्नै कल्चर छ, सुनुवारको आफ्नै कल्चर छ, त्योसँग सम्बन्धित हामीले चाहिँ तालिमहरू अब कतिपय कुराहरू चाहिँ लोप हुने अवस्थामा छ। जस्तै तपाईँको यहाँ पहिला राडी पाखीहरू बनिन्थ्यो, जुन तपाईँको भेडाका उनबाट हुन्थ्यो होइन, है भेडाको उनबाट बनाइन्थ्यो नि त, राडी हुन्थ्यो, पाखी हुन्थ्यो, तपाईँको लुकुनी भन्ने हुन्थ्यो होइन।
हजुर।
त्यो चाहिँ लगाउने चिज, त्यसले चाहिँ एउटा तपाईँको चाहिँ रोग नियन्त्रणलाई पनि सहयोग गर्ने, एलर्जीलाई पनि एलर्जीको औषधिको रूपमा चाहिँ त्यो लुकुनी लगायो भने एलर्जी कम हुन्छ भन्ने पनि छ तपाईँको होइन।
हजुर।
त्यसो हुँदा यस्ता कुराहरूलाई पनि हामीले उद्योगमा ढाल्न सकियो भने, उद्योगतर्फ चाहिँ उन्मुख गराउन सकियो भने अति त्यो त परम्परागत सिप हो, त्यो चाहिँ अहिले लोप हुन लागेको छ। यसलाई पनि हामीले चाहिँ अब कसरी चाहिँ बजारमा ल्याउन सकिन्छ होइन, राडी पाखी चाहिँ कसरी बजारमा उमाकुण्डले कसरी उत्पादन गर्न सकिन्छ भन्ने सन्दर्भका कुराहरू छन्। अब पहिला पर्याप्त मात्रामा भेडा गोठहरू हुन्थ्यो यहाँनिर, अब अहिले चाहिँ त्यो भेडा गोठ पनि लोप भइराखेको अवस्था छ। अब हामी स्थानीय स्रोत भन्छौँ होइन, हामीले त उद्यम सक्सेस गराउने हो भने त स्थानीय स्रोत नै प्रयोग गर्नुपर्छ नि त।
एकछिन, हजुर, हो त्यो।
त्यसो हुँदाका लागि चाहिँ अहिले अब हाम्रो चाहिँ तपाईँको चाहिँ भेडाहरू लोप भइसकेको अवस्था छ। त्यसै गरी अब यहाँ चाहिँ पर्यटन प्रवर्धनमै सहयोग पुग्ने उद्यमहरू जस्तो तपाईँको चाहिँ यो चौरीको घिउहरू हुनसक्छ, चौरीको घिउ, दुधबाट बन्ने परिकारहरू छन् नि त, ती धेरै परिकारहरू छन् नि त, तीलाई पनि हामीले उद्यममा चाहिँ ढाल्न सक्यौँ भने, हामीले त्योतर्फ पनि गर्न सकियो भने चाहिँ थप विकास हुन सक्छ भन्ने हो सर।
हो हो। हजुर, अब यो उद्यम गर्न इच्छुक जुन छ, अब यहाँको भूगोलको हिसाबले यो उमाकुण्ड गाउँपालिका सबै हिसाबले त्यहाँको हावापानी भूगोल सबैको हिसाबले भनौँ न होइन, इच्छुक जो जो हुनुहुन्छ सामान्यतया कुन कुन कठिनाइहरू चाहिँ उहाँहरूले भोग्नु परेको छ सर, यहाँले ठ्याक्कै नजिकबाट निहाल्दा चाहिँ?
अब यस्तो छ, अब भौगोलिक विकटता भइसकेपछि बजार प्रतिस्पर्धा गर्नलाई एकदमै त्यो गाह्रो भइहाल्यो होइन। अब बजार प्रतिस्पर्धा यातायातको पहुँच राम्रो नहुँदाखेरि बजार प्रतिस्पर्धा गर्न सकिन्न, एउटा त त्यही कुरा भयो। अब अर्को चाहिँ वस्तु उत्पादनमा पनि सहजता आउँदैन। वस्तु उत्पादनमा सहजता नआइसकेपछि के हुन्छ भन्दाखेरि वस्तुको मूल्य चाहिँ उत्पादन लागत चाहिँ हाई हुन्छ, बढी हुन्छ। जस्तै तपाईँको माथीमा बसेर मैनबत्तीको उद्योग सञ्चालन गर्नु र उमाकुण्डमा बसेर मैनबत्तीको उद्योग सञ्चालन गर्नुमा फरकपना आइहाल्छ। किन भन्दाखेरि तपाईँको दूरीको हिसाबले पनि यातायात खर्च बढी लाग्छ।
आइहाल्छ एकदम।
यातायात खर्च बढी लागिसकेपछि त त्यो त उत्पादनसँग जोडिने कुरा हो, उत्पादन लागत त बढी भइहाल्छ। उत्पादन लागत बढी भइसकेपछि त हामीले बिक्री पनि उत्पादन लागतभन्दा घटेर दियो भने त त्यो उद्योग त घाटामा जान्छ।
हजुर।
त्यसो भएको हुँदाखेरि यी कुराहरू चाहिँ समस्याका रूपमा छन्। र अर्को कुरा अहिले अरू त्योभन्दा थप समस्या एउटा चुनौती भनेको चाहिँ के हो भन्नुहुन्छ भने नागरिकहरू चाहिँ वैदेशिक रोजगारीतर्फ बढी उन्मुख हुनु नै यहाँको चुनौती हो। हेर्नुहोस्, हामीले चाहेर पनि प्रमुख समस्या अब एउटा चुनौती नै भनौँ होइन, समस्या चुनौती नै भयो तपाईँको यो चिज चाहिँ होइन।
प्रमुख समस्या।
अब उहाँहरू विदेश गइसकेपछि एउटा सक्षम मान्छे चाहिँ एउटा भनौँ एउटा युवा मान्छे चाहिँ विदेश गइसकेपछि कसले सञ्चालन गर्छ त
हजुर।
होइन।
ओहो।
त्यसो भएको हुँदाखेरि त्यो चाहिँ हाम्रो लागि समस्या भएको छ। हेर्नुहोस्, अरू कुराहरू उत्पादन लागत न्यूनीकरण गर्ने विविध प्रक्रियाहरू छन्, त्यो अवलम्बन गर्न सकिन्छ होइन। सकेर समस्याको समाधान गर्नका लागि सम्भावना भए तापनि अहिलेको ठुलो समस्या भनेको चाहिँ वैदेशिक रोजगारीमा जाने नै हो।
हजुर, अब यी यावत समस्याहरू छन्, विशेष गरी अब यो समस्याको समाधान गर्ने निकायमा यहाँहरू हुनुहुन्छ, विशेष गरी अब यो उद्यमसँग जोडिएका यो पुँजी, सिप अनि बजार अभावलाई पनि अब विशेष गरी कसरी सम्बोधन गर्न सकिन्छ, यसको चाहिँ यो जति पनि समस्या छ त्यसलाई निराकरण गरेर कसरी सहज ढङ्गतिर लान सकिन्छ भन्ने बारेमा यहाँहरूले केही सोच्नु भएको छ सर?
हामीले अब यसलाई सहजता गर्ने हिसाबले नै अब यो चालु आर्थिक वर्षमा केही योजनाहरू गरेका छौँ हामीले है। तपाईँको चाहिँ अब केही कार्यक्रमहरू हामीले तय गरेका छौँ। अब तिनै समस्यालाई समाधान गर्नका लागि पुगोस् भन्ने हिसाबले अब खास गरी अब गाउँपालिका आफैले नै यही कुरालाई तपाईँको चाहिँ ध्यान केन्द्रित भएर तपाईँको चाहिँ बजेट विनियोजनमा पनि ध्यान दिनुभएको छ होइन। जस्तै तपाईँ उद्योग प्रवर्धन गर्ने भन्ने सन्दर्भमा जुन अघि मैले डाटा पनि भने ती कुरालाई हेरेर पनि होला, तर आर्थिक वर्षको भन्दा अहिले तपाईँको 60% जति नै बढी बजेट विनियोजन गर्नुभएको छ। गत आर्थिक वर्षमा चाहिँ 12 लाख थियो भन्दाखेरि अहिले चाहिँ तपाईँको 20 लाख पैसा चाहिँ उद्योगलाई नै छुट्याउनु भएको छ होइन।
हजुर।
त्यो अन्तर्गत चाहिँ हामीले हजुरले भने जस्तै पर्यटनसँग कसरी लिङ्क गर्न सकिन्छ, कसरी उद्योगको प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबले हामीले यहाँ स्थानीय स्रोत आलुलाई हेऱ्यौँ। अब आलुको चाहिँ चिप्स उद्योगहरू स्थापना गर्ने, त्यसको विकास गर्ने भनेर एउटा चाहिँ त्यसरी राखेका छौँ तपाईँको होइन। अर्को चाहिँ अब भौगोलिक हिसाबले टाढा भएको हुँदाखेरि लागत मूल्य कम गर्नको लागि के गर्नुपर्छ त भन्दा प्रविधिको प्रयोग गर्नुपर्छ उद्योगमा। त्यसो हुँदा चाहिँ हामीले लागत साझेदारीमा उद्योगीले धेरै कम पैसा लगानी गर्ने, धेरै पैसा चाहिँ तपाईँको गाउँपालिकाले सहयोग गरिदिने भन्ने हिसाबले 80% अनुदानमा चाहिँ तपाईँको प्रविधिहरू वितरण गर्ने भनेर पनि हामीले एउटा शीर्षक चाहिँ त्यसरी राखेका छौँ होइन। अनि अर्को भनेको त अब तपाईँको सिप विकास नै हो, यो भनेको मेरुदण्ड नै हो उद्योगको लागि होइन। तपाईँको सिप भएन भने त उद्योग सञ्चालन गर्न सकिन्न। त्यसो भएको हुँदाखेरि सिप विकास तालिम र आवश्यक सामग्रीहरू व्यवस्थापन भनेर हामीले राखेका छौँ भने अर्को चाहिँ हामीलाई गाउँपालिकामा सबै स्थानीय तहमा सशर्त कार्यक्रम पनि हुन्छ। यो उद्योगको उद्यमको खास गरी गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम भन्छ, यो सङ्घीय सरकारको सशर्त कार्यक्रम हुन्छ। त्यो अन्तर्गत पनि हाम्रो चाहिँ सामाजिक परिचालनको काम हुन्छ, उद्यमशीलता विकास तालिम भन्ने प्याकेज छ, त्यो प्याकेज चाहिँ हामीले प्रदान गर्छौँ। उद्यम सञ्चालन गर्न चाहने सम्भावित व्यक्तिहरूलाई लिएर हामीले चाहिँ उद्यमशीलता तालिम प्रदान गर्छौँ। अनि त्यसै गरी तपाईँको चाहिँ विगत वर्षहरूमा चलाइ भइरहेका उद्योगहरूलाई स्तरोन्नति गर्नका लागि भनेर उद्यमहरूलाई स्तरोन्नति गर्न भनेर स्तरोन्नति कार्यक्रम पनि हुन्छ। र अर्को चाहिँ सशर्त अन्तर्गत चाहिँ यो समूहमा प्रविधि वितरण गर्ने, एउटा 5जनाको समूहलाई चाहिँ मेसिन औजार वितरण गर्ने भन्ने कार्यक्रम हुन्छ। यसरी चाहिँ कुल हाम्रो सशर्त र निशर्त गरेर कार्यक्रम खर्च है, यो चाहिँ है कार्यक्रम खर्च चाहिँ तपाईँको 25,46,000 चाहिँ हाम्रो यो आर्थिक वर्षमा हाम्रो बजेट छ।
हजुर हजुर। त्यसमा 20 लाख रुपियाँ बजेट विनियोजन।
हजुर, 20 लाख त पालिकाकै भयो, आफ्नै अन्तरको बजेट भयो होइन।
हजुर।
बाँकी रहेको बजेट तपाईँको चाहिँ कार्यक्रम खर्च चाहिँ सङ्घीय सरकारले पठाएको गरेर टोटल कार्यक्रम बजेट चाहिँ हाम्रो 25,46,000 छ यो आर्थिक वर्षको लागि।
हजुर सर, जस्तो अब यो महिला पिछडिएका समुदायलाई पनि अब उद्यमसँग जोड्ने, उनीहरूको चाहिँ आय आर्जनको वृद्धि गर्ने होइन, उनीहरूलाई चाहिँ अलिकति जुन नेतृत्व तहसम्म ल्याउनका लागि पनि उद्यमले त धेरै सहयोग गर्छ, जसका उदाहरणहरू हामीले प्रशस्त हेरिसकेका छौँ।
हजुर हजुर।
विशेष गरी यहाँ त गैर सरकारी क्षेत्र, सरकारी क्षेत्रबाट पनि धेरै समुदाय स्तरमा पहिलादेखि काम गरेको यहाँसँग अनुभव छ। विशेष गरी अब यो महिला पिछडिएका समुदायका लागि चाहिँ के कस्ता कामहरू गर्नुभएको छ उद्यमसँग जोडिएर सर?
हाम्रो यो मेट्का भन्छ, मैले अघि भने होइन, गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम, त्यो मेट्का कार्यक्रम सञ्चालन निर्देशिका छ, त्यसमा चाहिँ के उल्लेख छ भन्दाखेरि जुन कार्यक्रम गर्छौ भने पनि गर, तर 70% महिला चाहिँ सहभागी गराऊ भन्ने हुन्छ। त्यो गाइडलाइन नै नीतिगत व्यवस्थै भनौँ होइन त, त्यस्तो छ। त्यसलाई हामीले नकार्दैनौँ, सकेसम्म हामी 70% महिला नै सहभागी गराउँछौँ। अब कुनै बस्तीमा महिलाको सहभागिता कम छ भने फरक कुरा भयो, होइन भने सहभागिता गराउने, सहभागिता सुनिश्चितताको कुरा भनेको यो हो, 70% हाम्रो गाइडलाइनमा छ।
हजुर।
त्यस पछाडि हामीले यहाँ गरेको काम अहिले महिला उद्यमहरू के छन् भन्ने सन्दर्भमा चाहिँ हामीले खास गरी अहिले यो ढाका उत्पादनमा अलिक बढी फोकस गरेका छौँ। ढाका उत्पादन चाहिँ महिलाले नै गर्ने, त्यसमा पुरुषले सायद कमै गर्छन्, गर्नु पनि भएको छैन, हाम्रोमा पनि छैन। त्यसो हुँदाखेरि हामीले ढाका उत्पादन उद्योग सञ्चालन गरेका छौँ यो वडा नम्बर 6 गुप्तेश्वरमा। उहाँहरूलाई दुईचोटि तालिम प्रदान गरिसक्यौँ, आवश्यक सामग्रीहरू पनि हामीले दियौँ, तानहरू होइन, तपाईँको तानहरू दिएर अब त्यहाँ महिला विकाससँगै कोअर्डिनेसन गरेर महिला विकासले चाहिँ एउटा बैठक बस्नका लागि भनेर बनाइएको भवन चाहिँ हामीले उद्योग सञ्चालन गर्ने भनेर उद्योग सञ्चालन पनि गरेका छौँ हामीले। त्यसरी चाहिँ हाम्रो महिलासँग सम्बन्धित उद्योगहरू त्यसरी स्थापना भएको छ भने त्यस्तै अरू चाहिँ अब होमस्टे तालिम भयो, होमस्टेमा भयो होइन, होटल व्यवस्थापनमा भयो, त्यसै गरी च्याउ खेतीमा भयो है। यहाँ चाहिँ च्याउ पनि उत्पादन हुन्छ 2 नम्बर वडा बाम्तीमा।
हजुर।
च्याउ खेतीमा पनि हाम्रो महिलाहरू चाहिँ संलग्न हुनुहुन्छ, उद्योगको रूपमा उहाँहरूले सञ्चालन गर्नुभएको छ। यी चाहिँ यी नै हुन् महिलाबाट सञ्चालन गरिएका र हामीले महिलालाई गराउन सक्ने। अब अर्को कुरा चाहिँ तपाईँको यो गृहिणी महिलाको लागि भनेर तपाईँको अचार उत्पादन गर्ने तालिम त्यो महिलाकै लागि मात्रै भनेर पनि हामीले 7 नम्बर वडामा गरियो गत वर्ष। यो चाहिँ प्रदेशको सामाजिक विकास मन्त्रालयको बजेट हो के अरे हाम्रो महिला तथा बालबालिका शाखा मार्फत गर्नुभएको थियो त्यो काम। त्यहाँ चाहिँ 20 जनाभन्दा माथि महिलाहरू चाहिँ सहभागी भएर 15 दिनको अचार बनाउने तालिम लिएर उद्योगको रूपमा स्थापना गर्ने भन्ने हिसाबले उहाँहरू लाग्नु भएको छ।
हजुर। अब यहाँसम्म हजुर हजुर सर।
र अर्को कुरा चाहिँ अब यो महिलालाई उद्यममा लगाउने भन्ने सन्दर्भमा, स्थानीय स्रोतमा आधारित गर्ने भन्ने सन्दर्भमा हामीले राखेको एउटा अपेक्षा र आगामी दिनका लागि योजनै भनौँ। हामी अघि पनि मैले भने तपाईँहरूलाई राडीपाखीको कुरा है, यो उद्योग चाहिँ स्थापना गर्न सकियो, यो उद्योग चाहिँ सञ्चालन गर्न सकियो भने महिलाहरूको पनि आर्थिक स्थितिमा सुधार हुने र सम्भावना भएको उद्योग यो पनि एउटा छ।
सर, अब जस्तो हामी कुराकानीको अन्तिममा पनि आइसकेका छौँ, हामीले विशेष गरी उमाकुण्ड गाउँपालिकाको उद्यम विकासको अहिलेसम्मको अवस्थाको बारेमा मोटामोटी यहाँले जानकारी गराउनु भयो। यो वर्षको कार्यक्रम र अहिलेसम्म भएका कुराहरू पनि हामीले गऱ्यौँ। विशेष गरी अब हामीलाई यो भनिदिनुहोस् न, यहाँ पालिकामा अहिले विशेष गरी त्यस्ता सफल उद्यमहरू छन् केही उदाहरणका लागि?
हजुर, छन् हामीसँग सफल उद्योगहरू, केही उद्योगहरू पनि छन्। जस्तै तपाईँको यो एउटा राम्रै उद्योगको रूपमा भन्न सक्छु मैले त, अब तपाईँको लघु घरेलु उद्योग अन्तर्गत पर्छ। यो चाहिँ छाला जुत्ता उद्योग छ हामीसँग यहीँ पालिकामा, पालिका नजिकै 4 नम्बर वडामा।
हजुर।
त्यो चाहिँ एउटा सफल उद्योगको रूपमा छ। यी दुईवटा छन्, एउटा धुजीमा छ, एउटा यहाँ छ है, 7 नम्बर वडामा र 4 नम्बर वडामा। यी चाहिँ यहाँका सफल उद्यमै भन्छु म। यो त्यसको क्षेत्र छ तपाईँको लघु घरेलु अन्तर्गत पर्छ। हाम्रोमा साना उद्योगहरू अलिक कमै छन्। साना उद्योग अन्तर्गत अब तपाईँको चाहिँ यो नेपाली कागज उत्पादन उद्योग छ यहाँ हामीसँग। र अर्को भेनियर छ नि, पाता प्लाइवुड, प्लाइवुडको उद्योग पनि एउटा सफल उद्योग छ। चिज डेरीका उद्योगहरू पनि हामी कहाँ सफल उद्योग नै हुन्, ती पनि छन्। हामी कहाँ उमाकुण्डमा त्यस्तो उद्योगै नभएको भन्ने छैन, सफल उद्योगहरू पनि छन्। नमुनाका रूपमा हामीले गर्न सक्ने सञ्चालनमा भइरहेका उद्योगहरू पनि छन्, नभएको छैन।
हजुर, त्यस्ता ती उद्यमहरूले समुदायमा रोजगारी अनि अब आम्दानीको योगदानमा कतिको भूमिका खेलेको पाउनु भएको छ सर यहाँले?
एकदम एकदम। अब नेपाली कागज भर्खर भर्खर सुरु गरेका छ यहाँ 6 नम्बर वडामा चाहिँ।
हजुर।
हामीले केही प्रविधिमा सामान्य सहयोग पनि गऱ्यौँ गाउँपालिकाले। उद्योग वाणिज्य कार्यालय मार्फत चाहिँ तालिम पनि प्राप्त गर्नुभएको छ त्यहाँ केही साथीहरूले। उहाँहरू चाहिँ त्यही उद्योगमा काम गर्ने, त्यहाँबाट चाहिँ मासिक रूपमा अथवा पिसको हिसाबले कसरी हुन्छ त्यो पैसा उहाँहरूले बेनिफिट लिने। र अर्को चाहिँ सङ्कलनको कुरा छ, लोक्ता नेपाली पेपर त लोक्ताबाट चाहिँ बन्ने हो। त्यसो हुँदाखेरि लोक्ता सङ्कलन त कसले गर्छ, त्यहीँका स्थानीयवासीहरूले गर्नुहुन्छ। त्यसो हुँदाखेरि उद्योगको लागि पनि सपोर्ट हुने र त्यहाँका नागरिकले पनि रोजगारी, सिजनल रोजगारी भनौँ न, अब तपाईँको चाहिँ वार्षिक रोजगारी नभए तापनि सिजनल रोजगारी पाउनु भएको छ। त्यसै गरी तपाईँको यो प्लाइवुडको चाहिँ हामीमा बाम्तीमा छ होइन, त्यहाँ चाहिँ अब स्थानीय स्तरमा भएका चाहिँ तपाईँको रुखहरू, नागरिकहरूकै रुखहरू उहाँहरूले किन्नुहुन्छ। त्यहाँ रुख काट्ने मान्छेले चाहिँ तपाईँको चाहिँ परिश्रम पारिश्रमिक पाउँछ होइन। त्यो हिसाबले पनि अप्रत्यक्ष रूपमा प्रत्यक्ष रोजगारी र अप्रत्यक्ष रोजगारी भन्ने हुन्छ। अप्रत्यक्ष रूपमा यहाँका नागरिकहरू उद्योग स्थापना भए अनुसार रोजगारी चाहिँ भएको छ, रोजगारी सिर्जना भएको छ।
हजुर, हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी रामेछापको उमाकुण्ड गाउँपालिकाको अहिले उद्यम विकासको अवस्थाकै बारेमा यहाँले जानकारी गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि, यहाँको रेडियोलाई पनि।
रामेछापको उमाकुण्ड गाउँपालिकामा कृषि, पर्यटन, पशुपालन जस्ता क्षेत्रमा कसरी उद्यम गर्न सकिन्छ, उद्यम गर्न चाहने युवालाई कस्तो सहयोग आवश्यक छ, पुँजी, सिप र बजार अभावलाई कसरी सम्बोधन गर्न सकिन्छ अनि महिला तथा पिछडिएका समुदायलाई उद्यममा जोड्नका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन छन् लगायतका बारेमा उद्यम विकास सहजकर्ता रणबहादुर कार्कीसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला।
यस्तै उमाकुण्ड गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरूलाई समेटिएर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म सुमित्रा लामा
र मनवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।